हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 7 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। अहिले सोह्र श्राद्ध चल्दैछ। सोह्र श्राद्धको अवधिमा लामो यात्रा गर्ने काम र जीवनमा लामो प्रभाव पार्ने किसिमका कामहरू नगर्नु र घरमा नित्य पूजा गर्दाखेरि पनि शङ्ख घण्टको प्रयोग नगरिकन नित्य पूजा गर्नुभयो भने विशेष राम्रो मानिन्छ। पितृहरूलाई शङ्ख घण्टभन्दा बाहेक पहेँलो सेतो चिजले यसो सम्झिने, छुट्टै काहीँ कतै पन्साउने, राख्ने, पानी चढाउने सम्झिने गर्नुभयो भने अन्य गर्न सकिएन नै भने पनि राम्रो हुन्छ भने खानपानमा बडो ध्यान दिनु राम्रो रहन्छ। शुद्धाशुद्धिसँग बडो ध्यान दिनु राम्रो रहन्छ। के के बार्न सक्नुहुन्छ? लसुन, प्याज, माछा मासु एक छाक, खाना एक छाक, अन्य केही फलाहार जस्ता चिजहरू ग्रहण गर्नुभयो भने विशेष राम्रो रहन्छ। हामीले यो सोह्र श्राद्ध अवधिसँग जोडेर केही न केही नयाँ नयाँ जानकारीहरू हाम्रो फेसबुक पेज ज्योतिष विज्ञान नाम गरेको फेसबुक पेज रहेको छ, गणेश भगवानको फोटो रहेको छ, त्यहाँ हेर्नुभयो भने हामीले नयाँ नयाँ जानकारीहरू अपडेट गरिरहेका हुन्छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ अन्य कुराहरू। नेपाल सम्बत 1144 यलागा षष्ठी, इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 23 तारिक आज षष्ठी श्राद्ध पर्दैछ। रोहिणी नक्षत्र, वाणिज्यकरण, सिद्धि योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मने छन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मने शिशुहरू चन्द्र आद्य दशामा जन्मने भएका कारणले गर्दा तरल पदार्थसँग जोडिएर खुसी रहने, रात्रिकालीन काममा मन बहलाउने वा काम गर्न खोज्ने, सँगसँगै मनोचिकित्सासँग जोडिएर काम गर्न खोज्ने अलिकति भावुक किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारनको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र शिशुले सुन्ने गरी पढाइदिनु भयो भने राम्रो हुन्छ भने सिद्ध आद्यदशा रहने भएका कारणले गर्दा सोचेका कामहरू सिद्ध बनुन् भन्नका लागि शिशुले सुन्ने गरी ओम सिद्धे मे सर्वमानसम साधय स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ। सहयोगीको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइलेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति लाभ नहोला।
वृष राशि,
वृष राशिका लागि बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। शक्तिमा अंकुश लाग्नेछ। सन्तानबाट लाभ र सुख मिल्नेछ। दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन्। प्रेम वा दाम्पत्य जीवनमा आत्मीय भाव बढ्नेछ। सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने पनि समय रहेको छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको समेत सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। उद्योग धन्दा र रोजगारीका लागि विभिन्न अवसर आउनेछन्। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। काममा अवरोध आउने पनि सम्भावना रहेको छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्नेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नु पर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनहरूबाट टाढिनु पर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ। विश्वासपात्रले धोका दिनेछन्, यो कुरा विचार गर्नुहोला। वैदेशिक रोजगारीमा केही समस्या आउनेछ, यो कुरा पनि विचार गर्नुहोला। श्रम र उत्पादनको राम्रो मूल्य नपाइएला। विगतका निर्णयले काम बिग्रन सक्छ, विचार पुर्याउनुहोला। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा कमी आउनेछ। काममा विलम्ब र चुनौतीको सामना गर्नु पर्ला। मानहानि वा अपयश समेत सम्भावना रहेको छ। सावधान हुनुहोला। आर्थिक अभावले सताउनेछ। गरिआएको कामलाई निरन्तरता दिन भने सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले पनि सताउन सक्छन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार भने पाइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग टेलिफोनमा वा प्रत्यक्ष भेटेर चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि रहेको छ। गुगलमा सिधै सर्च पनि गर्न सक्नुहुन्छ हाम्रो अधिक जानकारीका लागि। र हामीलाई सुरुमा टेलिफोन गर्नुभन्दा एसएमएस गर्नुभयो भने हामी तपाईलाई पालोमा राखेर पालै पालो टेलिफोन गर्नेछौँ। यो कुरा रहेको छ।
तुला राशि,
तुला राशिका लागि शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पाइनेछ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल देखिन्छ। तर्कशक्ति बढ्नेछ। कृतिमानी काम सम्पादन गर्न सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ भने रमाइलो यात्राको पनि मौका रहेको छ।
धनु राशि,
धनुराशिका लागि उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आफन्तजनसँगै मनमुटाव पनि बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। नशा वा जोर्नीसँग सम्बन्धित समस्याले पनि सताउन सक्छ। समय प्रतिकूल रहेको कारणले गर्दा अलि बढी सावधान हुनुहोला। बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
मकर राशि,
मकर राशिका लागि बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि समय निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। कृषि र व्यवसायमा उन्नति हुनुका साथै मनज्ञ धन कमाउने अवसर जुट्न सक्छ। नयाँ नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरणको योग रहेको छ। आजको प्रयत्न निष्फल जस्तै हुन सक्छ। बेलुकी पख काम बिग्रने भयले सताउन सक्छ। लगानी, दौडधुप र श्रम प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्तिको लाभ हुनेछ। घर जग्गा जोड्ने मौका पनि छ। विशेष अध्ययनका लागि विदेश यात्रासम्मको योग रहेको छ। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिने समय रहेको छ। दिउँसो र बेलुकी पख अनुकूल समय आउनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ कामहरू सुरु गर्ने अवसर जुट्न सक्छ। उद्योग र व्यापारमा पनि विशेष फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सोच्ने शक्ति बढ्ने र कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाका योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नुपर्नेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 7 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। अमृत बेला रहन्छन् अनि चन्द्रहोरा रहन्छन्। बिहान 6:05 देखि बिहान 6:20 रहन्छन्। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहुकाल रहन्छन् बिहान 7:24 देखि बिहान 8:55 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले 25सम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यमकण्टक काल बिहान 10:26 देखि दिउँसो 11:57 रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमकण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल खराब समय दिउँसो 1:28 देखि दिउँसो 2:59 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने लाभ बेला दिउँसोको 4:10 देखि बेलुका 4:20 रहन्छन्। यो समय हरेक राम्रा कामका लागि लाभ भन्नाले अर्थात् नाफा, उन्नति गराउने भन्ने बुझिन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुराहरू, खीर, दुध, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र ठूलो दुर्घटना हुँदैछ भने पनि त्योबाट पनि तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई शूल दोष नाशक, दुर्घटना दोष नाशक, दुहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईले त्यहाँ पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ दाहिने परिक्रमा गर्नु, केटाकेटीलाई, माग्ने मान्छेलाई, गरिब दुखीलाई खानेकुरा खान दिएर, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिएर, बोट बिरुवामा पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, उन्नति होस्, प्रगति होस्, यही कामना गर्छौँ। सँगसँगै साहित्य जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम पनि र विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम पनि आजलाई राम्रो जुरेको छ। आजका लागि हामीले विशेष कुरा भनेर लिएर उपस्थित भएका छौँ गुप्त पूजा। तपाईको पूर्व जन्ममा के के काम गर्नुभयो, पुण्य कर्म, यो जन्ममा तपाईको पुण्यको फल प्राप्त हुनेछ, यो कुरा विचार गर्नुहोला। अथवा परीक्षामा हामी फेल भयौँ भने, जीवनमा अहिले हामीले सफलता हासिल कम गर्दैछौँ भने वा अलिक बढी सफलता हासिल गर्नुपर्ने हो जस्तो लाग्यो भने हामीले परीक्षामा रिटोटलिङ जस्तो राख्छौँ, त्यो गोप्य रिटोटलिङ हुनेछ। गोप्य ढङ्गमा फेरि परीक्षार्थीको परीक्षापत्र, प्रश्नपत्र फेरि चेक गरिनेछ र गोप्य ढङ्गमा तपाईलाई बताइनेछ कि तपाई पास हुनुभयो वा फेल हुनुभयो, अरू कसैलाई सुनाइँदैन। त्यस्तै हुबहु त्यस्तै तपाईले यो जन्ममा अझ बढी पुण्य प्राप्त गर्नका लागि भगवान सामु गोप्य ढङ्गमा पूजा गर्नु पर्यो, कसैलाई नसुनाइकन। म त्यहाँ जाँदैछु, मन्दिरमा जाँदैछु, पूजा गर्दैछु, यस्तो चिज चढाउँदैछु, यति सामान चढाएँ, यति बत्ती बालेँ भन्न थाल्नुभयो भने त्यो गोप्य भएन। गोप्य ढङ्गमा पूजा गर्नु, कसैलाई नसुनाउनु। हे भगवान, मैले पूर्व जन्ममा यो जन्ममा केही राम्रा काम गरेको छु भने मेरो लेखाजोखा यसो हेरिदिनु होला, मलाई आशीर्वाद दिनुहोला भनेर गोप्य ढङ्गमा भन्ने, गोप्य ढङ्गमा पूजा गर्ने, गोप्य ढङ्गमा बत्ती बाल्ने, पूर्व जन्ममा तपाईले गरेका पुण्य कर्मको राम्रो परीक्षा लेखेको यदि छ भने रिटोटलिङ भन्दा पछाडि व्यक्ति पास भएर आउँछ परीक्षामा। यो पनि गोप्य हुनेछ, कहीँ प्रकाशित हुनेवाला छैन। अर्को कक्षामा गएर तपाईँ पढ्न पाउनुहुनेछ, तपाईँको प्रगति उन्नति हुनेछ। हुबहु त्यस्तै तरिकाले तपाईँले गोप्य ढङ्गमा पूजा गर्नु भनेको भगवानसँग तपाईँ आफैले सोर्स लगाउने कुरा अथवा म ठिक छु भनेर प्रमाणित गर्नका लागि हे भगवान हेरिदिनु मेरो खाता पत्ता के छ भनेर भन्ने प्रक्रिया, यो एक विशिष्ट किसिमको प्रक्रिया हो, तर सुनाउनु भएन, गोप्य ढङ्गमा गर्नुपर्ने स्थिति रह्यो। हामीले यो साताभरि गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यो गोप्य पूजा, गोप्य व्रत, गोप्य मन्त्र, गोप्य जप, गोप्य दान यिनका बारेमा कुराकानीमा जोडिँदैछौँ, सेवाका बारेमा कुराकानीमा जोडिँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।